आदरणीय दर्शकवृन्दहरू नमस्कार। आदर्श खबरबाट म टिकादास श्रेष्ठ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सव कार्यक्रमको गतिविधिहरू र यससँग सम्बन्धित भिडियोहरू यहाँहरूलाई प्रस्तुत गर्दैछु। स्थापना दिवसको दोस्रो वार्षिक उत्सव मनाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको उतार चढावहरू, विभिन्न उतार चढावहरू भइरहेका छन् र के कसरी अगाडि बढिरहेको छ र अहिले पछिल्लो समय गठबन्धनमा रहेर सरकार सञ्चालन गरिरहँदा र भर्खरै राजदूतको नियुक्ति लगायतको विषयमा हामी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यदि तपाईँहरू मध्ये हाम्रो भिडियोमा कोही नयाँ आउनुभएको छ भने अवश्य पनि हाम्रो भिडियोलाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नको लागि समेत अनुरोध गर्दछु।
दाइ मोबाइल नगरौँ नबी दाइ।
भयो। मानवजी, आज दोस्रो स्थापना दिवसको अवसरमा समग्रमा देश र जनतालाई के भन्नुहुन्छ? अहिले हेर्नु समान तमाम आदर्श।
सबैभन्दा पहिला त यहाँहरूलाई पनि विशेष धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको दोस्रो वार्षिक उत्सव कार्यक्रम आज सम्पन्न भएको छ असार 7 गते र पार्टी स्थापना भएको दोस्रो वर्ष पुग्दै नपुग्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको चौथो ठुलो राजनीतिक दल बनाउनु भएको छ। सदनमा हाम्रो सशक्त उपस्थिति बनाइदिनु भएको छ। यो तमाम नेपालीको त्यो इच्छा शक्ति नभएको भएदेखि र यहाँको त्यो चाहना नभएको भएदेखि, यहाँको साथ नभएको भएदेखि सम्भावना थिएन। जसरी यहाँले त्यो विश्वास सहित त्यो साथ दिएर हामीलाई जिम्मेवारी दिनुभएको छ, हामी निरन्तर यहाँको विश्वासलाई कहीँ कतै चुक्न नदिने गरी निरन्तर लागि परेका छौँ। कहीँ कतै यहाँलाई भ्रम सिर्जना पनि गरिन्छ र कहीँ कतै त्यस्ता भाष्यहरू पनि सिर्जना गरिन्छ, यिनीहरू पनि पुरानै दल जस्तै हुन्, यिनीहरूले पनि केही गर्दैनन् भनेर कहीँ कतै त्यस्ता भ्रम सिर्जना गरेका जस्तो यहाँलाई लाग्छ भने त्यसमा कहीँ कतै नअल्मिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामी निरन्तर यहाँले जुन विश्वास र आस्थासहित हामीलाई जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी निर्वाह गर्नको लागि हामी लागि परिरहेका छौँ।
जस्तो आज हुन त दोस्रो वर्ष हामीले कम्प्लिट गऱ्यौँ भनौँ न आजबाट, तर राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो नि, हिजो बोल्दाखेरि चाहिँ अलिकति भावनामा बगेर अलिकति भनि नै बोले हो। अनि आजको जुन स्पिड छ त्यो स्पिड चाहिँ अलिकति स्लो भइरहेछ। अनि रास्वपाका माननीय सांसदहरूले, नेताजीहरूले चाहिँ अलिक भावनामा बगेर चाहिँ अलिक बढी बढी नै अलिक उत्तेजित नै पो बोलेको हो कि भनेर आज सरकारमा गइसकेपछि त्यो खालको चाहिँ आशंका, गुनासो र प्रश्न अहिले जनताले गरिरहेका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, स्वाभाविक रूपमा यहाँहरूलाई त्यस्तो लाग्न सक्छ अथवा त्यस्तो भाष्य बनाइएको छ। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा जम्मी 4वटा मन्त्रालय लिएर त्यतिखेर सरकारमा गएको छ। हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि बोलेका कुरा पनि एउटै हुन्। जुन उद्देश्यसहित हामी यो जिम्मेवारी लिएका थियौँ त्यही उद्देश्य पुरा गर्नको लागि बोलिएका हुन् र प्रतिपक्षमा रहँदै गर्दाखेरि हामी प्रश्न उठाउने ठाउँमा थियौँ र त्यतिखेर हामीले प्रश्न उठाएका थियौँ। यतिखेर सरकारमा रहँदै गर्दाखेरि हामी 4वटा मन्त्रालय, म यहाँलाई पुनः स्मरण गराउन चाहन्छु, हामी 4वटा मन्त्रालय मात्र लिएर सरकारमा उपस्थित भएका छौँ। कोअलिसन सरकारमा छौँ, तथापि हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीमा दत्तचित्त भएर लागि परेका छौँ। स्वाभाविक रूपमा जादुको छडी जस्तो हामीले ओभरनाइट सबै कुराहरू समाधान गर्न सक्ने सम्भावना छैन। त्यो मेकानिजम हामीसँग बनेको छैन, स्थिति छैन, व्यवस्थै बनेको छैन, त्यहाँभित्र सिस्टम नै डेभलप भएको छैन, भएका सिस्टम पनि चकनाचुर भएका छन्। यो यहाँ तपाईँ हामी सबैले महसुस गरेको कुरा, बुझेको कुरा हो। र व्यथिति एकजनाले मात्र, एउटा मात्र दलले भएको होइन, अधिकांश स्थापित राजनीतिक दलहरूकासँग जोडिएका अधिकांशको नाम जोडिने भएको हुँदाखेरि त्योसँग जोडिएका फाइलहरू न त्यहाँ भेटिन्छन्, न त्यो व्यथिति र भ्रष्टाचारसँग जोडिएका त्यस्ता कुनै आधारहरू तुरन्तै तयार पार्न सकिएको थियो। त्यसकारण केही समय लागेको यहाँलाई लागेको हुनसक्छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएका मन्त्रालयबाट जनताको पक्षमा, देशको पक्षमा डेलिभरी दिनको लागि निरन्तर प्रयास गर्छन्। सिस्टम सुधारको पाटोमा काम गरिरहेका छन्, नीतिगत रूपमा सुधार गर्ने पाटोमा काम गरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र सिद्धान्तलाई अगाडि बढाउँदै तमाम नेपाली जनताको त्यो जनभावना पुरा गर्नको लागि निरन्तर लागि परिरहेको छन् मन्त्रीज्यूहरू र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय टिम र समग्र राष्ट्रिय स्वतन्त्र पार्टी लागि परिरहेको छ। स्वाभाविक रूपमा रिजल्ट देखिएन, भ्रष्टाचार विरुद्धको कारवाही एकदमै अगाडि बढेन, जेलमा लगेर कोसिहालेन, किन भएन भनेर निरन्तर प्रश्न सोधिन्छ। स्वाभाविक हो, किनकि आशा अत्याधिक धेरै छ, जनताहरू एकदमै त्यो वितृष्णाको पनि चरम अवस्थामा पुगेको अवस्थामा त्यो आशा कसैसँग छ भने यो पुस्ताले राजनीति सम्हाल्यो भने हामीलाई आशा पलाउँछ कि भनेर जुन आशासहित हामीलाई जिम्मेवारी दिनुभएको छ र तत्कालै ती सबै समाधानहरू नभएको देख्दै गर्दाखेरि त्यो पीडा हुनसक्छ, तर यहाँहरू कोही आत्तिनु पर्दैन। जबसम्म।
राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी सम्हाल्छ। जबसम्म हामीहरू यो जिम्मेवारी रहिरहन्छौँ, हामी निरन्तर यहाँहरूको पक्षमा, देश र जनताको पक्षमा काम गर्न लागि परिरहेका छौँ। स्वाभाविक रूपमा रिजल्ट देखिनको लागि केही ढिला भएको महसुस हुनसक्छ, तर त्यसमा हामी काम गरिरहेका छौँ, हाम्रा मन्त्रीहरूले काम गरिरहेका छन् र रिजल्ट चाँडै नै निस्किन्छ भन्ने कुरा, चाँडै नै देख्न सुरु हुन्छ भन्ने कुरा यहाँलाई विश्वस्त गराउन चाहन्छु।
जस्तो नि माननीयज्यू, राजदूतकोहरूको भागभन्डामा अरू पार्टी र यो पार्टी फरक भएन, फेरि भागभन्डामा मुछ्यो भन्ने कुरा छ नि, त्यस विषय नि प्रश्न पार्नुहोस्।
हिजोदेखि यो विषयमा चर्चा चलेको छ र आज केन्द्रीय समितिको बैठक छोटो समयको लागि बसेको थियो। विशेष गरी यो आजको यो वार्षिक उत्सव कार्यक्रम व्यवस्थापन गर्नको लागि बसेको केन्द्रीय समितिको बैठकमा त्यो विषय उठेको थियो। त्यसमा हामी राजदूतको नियुक्ति प्रक्रियामा जुन भागबन्डा भन्ने प्रश्न उठेको छ, त्यसलाई हामीले कसरी सम्बोधन गर्ने र साँच्चै राजदूत बन्दै गर्दाखेरि कस्ता मान्छे बन्नुपर्छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्नुपर्छ भने देशले महसुस गर्ने गरी उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले कुरा गरिसकेका छौँ र त्यही अनुरूप पार्टीले पनि भूमिका खेल्छ भन्ने हामीलाई विश्वास छ। र हामी के चाहिँ भन्न चाहन्छौँ भने यहाँहरूको तमाम नेपाली जनताको त्यो भावना टुट्न दिँदैनौँ।
हजुर, रास्वपाले कि त भारतको कि त अमेरिकाको राजदूत चाहिँ मागेकै हो, न्युजमा जुन आएको छ।
त्यसरी कुरा भएको मलाई लाग्दैन। स्वाभाविक रूपमा अघि नै भने यतिखेर सरकार कोलिसनको छ, हङ पार्लियामेन्ट छ र एउटै मात्र राजनीतिक दलले सरकार बनाउन सक्ने अवस्था छैन र धेरैवटा दलहरू मिलेर बन्नुपर्ने अवस्था, सरकार बन्नुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल भएको र तेस्रो ठुलो राजनीतिक दलको प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक रूपमा राज्यलाई, देशलाई निकास दिनको लागि काम गर्नुपर्छ। त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि जुन प्रक्रियाबाट संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति र अरू पनि विषयहरूका नियुक्ति हुने प्रक्रिया छन्, त्यसमा यो नाम जोडिएको भन्ने हामीले लागेको सुनेका छौँ हिजोदेखि। तर मैले पुनः दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भूमिका निर्वाह गर्दै गर्दाखेरि र त्यहाँ जिम्मेवारी दिँदै गर्दाखेरि जसरी त्यो व्यक्ति सुरु भएको थियो, जसरी त्यो व्यक्तिले गाँजिएको थियो अरू राजनीतिक दलसम्म, त्यस्तै चाहिँ कम्तीमा त्यस्तो चाहिँ हुँदैन भन्ने कुरामा म यति कुरा मात्र यहाँलाई भन्न चाहन्छु। हस्, यहाँलाई।
स्थापना दिवस चाहिँ देशभर 300 भन्दा बढी चाहिँ गतिविधिहरूबाट चाहिँ मनाइरहेछौँ। विशेष गरी आज चाहिँ यो असार 7 गते चाहिँ देशभर चियापान कार्यक्रमहरू आयोजना भएको छ। विभिन्न चाहिँ वडा, पालिका, जिल्ला र प्रदेशमा र केन्द्रमा पनि आज चाहिँ यो चियापान कार्यक्रम थियो। यो चियापान कार्यक्रममा अब चाहिँ राष्ट्रका अलिकति चिनिएका चाहिँ व्यक्तित्वहरू, समाजसेवीहरू, मन्त्री, दलका नेताहरू लगायतको चाहिँ उपस्थित थियो र साथसाथै हाम्रो चाहिँ पार्टीको कार्यकर्ता चाहिँ सदस्य, नेतृत्वहरूको चाहिँ उपस्थिति थियो। राम्रो भएको छ।
हजुर, गत सालको भन्दा यो सालको कार्यक्रम कस्तो भयो, कति सुधार भएको छ?
गत सालकोमा चाहिँ हाम्रो जिल्लाहरूतिर चाहिँ अरू धेरै गतिविधिहरू थिएन। अहिले चाहिँ जिल्ला वडा पालिकामा पनि गतिविधि भयो भने अहिलेको हाम्रो चियापानमा चाहिँ हामीले केही मेड इन नेपालको स्टलहरू पनि राख्यौँ। नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा होप चाहिँ सिर्जना गर्ने हिसाबको त्यो पनि राख्यौँ र चियापानमा
जस्तो केपी बाले पनि चर्खा चलाएर देखाउनु भयो होइन, त्यो तान बुनेर देखाउनु भयो, त्यस्तै।
हजुर त्यो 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 त त्यो स्वाभाविकै तानमा त्यो त्यस्तै अब चाहिँ यो नेपालमा चाहिँ गर्न सकिन्छ भन्ने एउटा साङ्केतिक कुराहरू चाहिँ गऱ्यौँ।
हजुर हजुर। अहिले गठबन्धनमा हुनुहुन्छ र यो गठबन्धनको बिचमा पनि यहाँहरूले वार्षिक उत्सवको कार्यक्रम सम्पन्न गर्नुभएको छ र यसमा यो गठबन्धन यो कार्यक्रमले चाहिँ चियापान कार्यक्रमले सम्बन्ध सुमधुर हुने अवस्था के छ योभन्दा बढी?
हाम्रो सम्बन्ध पहिलेदेखि नै सुमधुर छ।
हजुर
हामीले चाहिँ गर्ने भनेको एउटा यो सर्भिस डेलिभरीमा काम गर्ने सन्दर्भमा हो। व्यक्ति बिचमा हाम्रो त्यस्तो कुनै कसैसँग हाम्रो त्यस्तो दुश्मनी अथवा चाहिँ त्यस्तो वैरभाव छैन। त्यो सधैँ चाहिँ व्यक्ति व्यक्ति बिचमा चाहिँ समस्या छैन। हाम्रो एउटा मात्रै कुरा के भने काम गर्ने सन्दर्भमा, देशको चाहिँ एउटा भिजन बनाउने सन्दर्भमा, डेलिभरी गर्ने सन्दर्भमा फरक हुनुपर्छ, त्यसमा हामी फरक छौँ।
हजुर। र अहिले गृहमन्त्रीज्यूलाई चाहिँ जुन अदालतमा अवस्था त्यो के अरे मुद्दा परेको अवस्था छ, केही छ त्यस्तो ताजा अपडेट?
त्यो सहकारीसँग जोडेर उहाँलाई चाहिँ विभिन्न अरू ठाउँमा जोड्ने गरिएको छ। त्यो सबै मिथ्या हो। त्यसमा चाहिँ सभापतिज्यूको कुनै चाहिँ कानुन त कुनै दोष चाहिँ देखिएको छैन। यो एउटा भ्रममा आम नागरिकलाई पार्न खोजिएको हो, त्यो सबै मिथ्या हो। यो सबै मुद्दाहरू चाहिँ सभापतिज्यूको पक्षमा फैसला हुन्छ।
हजुर। र राजदूतहरूको नियुक्तिमा पनि भागबण्डामा लाग्यो, रास्वपा पनि अरू पार्टी जस्तै भयो भन्ने आइरहेछ नि।
यस्तो छ, त्यो चाहिँ के भने अहिलेसम्म भागभन्डामा चलेको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मापदण्ड बनाएर राम्रा योग्य मान्छेलाई पठाउने भनेर चाहिँ सरकारलाई नै घचघच्याएको अवस्था छ। र अर्को चाहिँ यो त स्वभावैले सिफारिस गर्ने हो, कसैले न कसैले त सिफारिस गरेर जाने हो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो दलको तर्फबाट हामीले एक दर्जनै चाहिँ राजदूतहरूको नाम सिफारिस गर्छौँ र त्यो चाहिँ नाम हामीले चाहिँ योग्यताको आधारमा नयाँ ढङ्गले हामी चाहिँ नामहरू सिफारिस गर्छौँ।
जस नयाँ ढङ्गले नियुक्ति गर्छ। हजुर हजुर हजुर।
हजुर,
अन्तमा यो स्थापना दिवसको अवसरमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रका कार्यकर्ता, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, सदस्यहरूलाई के सन्देश दिनुहुन्छ?
सदस्यहरूलाई यो अहिलेको स्थापना दिवसको अवसरमा म राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य र शुभचिन्तक सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
र विशेष गरी हामी जुन एउटा चाहिँ सुशासन समुन्नतिको लागि हामी चाहिँ खडा भएका हौँ, यसको एउटा विशाल अभियान चाहिँ उभिएको छ र यसलाई सफल पार्न सबैजना एकजुट भएर लागौँ। यो देशमा सुशासन र समुन्नति छिटो लिएर आउनुपर्छ, यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरको परिचय छोटो।
नमस्ते, म साजन शर्मा, प्रदीप तिमल्सिना हो, साजन शर्मा भनेर चिनिन्छ। म चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय ऱ्याट प्रमुख छु।
ऱ्याट प्रमुख।
हजुर
यो राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष त पुरा भयो त होइन?
हजुर, एकदमै पुरा भयो।
कस्तो लागिरहेछ यो 2 वर्ष कार्यक्रम र यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको उद्देश्य र यसलाई अगाडि बढाउने क्रममा ऱ्याट प्रमुखको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो आज हाम्रो दोस्रो वार्षिक उत्सवमा चाहिँ अब सर्वप्रथम त म पाल्नुहुने सम्पूर्ण जति पनि हामीले चाहिँ अतिथिहरूलाई बोलाएको थियौँ, हाम्रो चाहिँ यो वार्षिक उत्सवमा चाहिँ हामीसँग अलिकति चाहिँ चियापान अथवा मोहीपान गरेर चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु हुने जति पनि सम्पूर्ण अतिथिहरू हुन्छ उहाँलाई चाहिँ सर्वप्रथममा धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जब सुरुमा जन्मेको थियो, धेरै जसो मानिसहरूले चाहिँ, धेरै जसो साथीभाइहरूले, धेरै जसो चाहिँ अरू पार्टी अरू दलहरूले चाहिँ के भन्थ्यो भने यो हावाहुरी हो र 6 महिनामा उडेर सकिदिन्छ भन्ने टाइपका कुराहरू आइरहेको थियो। तर पनि हामीमा चाहिँ के थियो भने हामीमा चाहिँ एउटा परिवर्तन हामी चाहिँ ल्याउँछौँ, हामी नेपाली जनताको र देशको हितको चाहिँ कार्य हामी गर्छौँ भन्ने हामीमा ढुक्क थियो र त्यही किसिमको हामीले कार्य गर्दै जाँदा होला कहीँ कतै तलमाथि भयो, कहीँ कतै हाम्रो पनि कमी कमजोरी भयो। हामी पनि राजनीतिक परिवेशबाट आएको मान्छे होइनौँ, राजनीतिक पुराना 20औँ वर्ष 50औँ वर्षौँ चाहिँ एउटा चाहिँ इतिहास बोकेको राजनीतिक पार्टी होइन। त्यो कमी कमजोरीलाई हामीले सुधार्दै हामी अगाडि बढ्यौँ र अहिले हाम्रो आजको दिन चाहिँ असार 7 गते हामी चाहिँ दोस्रो वर्षमा प्रवेश भइरहेको छौँ।
दोस्रो वर्षमा आइपुग्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ?
यसमा समीक्षा नै गर्नुपर्ने हो भने धेरै कुराहरू छन्, कतिपय कुराहरू हामीले सुधारेका छौँ। जस्तो चाहिँ हाम्रो चाहिँ प्रस्तावनाहरू, हाम्रो चाहिँ अरू धेरै कुराहरू हामीले जलेश्वरबाट चाहिँ हामीले चाहिँ कतिपय हामीले चाहिँ अब भनौँ न अब धेरैले यसको चाहिँ नीति छैन भन्थे अथवा यसमा चाहिँ कुनै भनौँ अब लङ लास्टिङ फ्युचरको कुनै प्लानिङ छैन भन्ने कुराहरू थियो, त्यो हामीले सुधारेका छौँ जलेश्वरको मिटिङबाट। बाँकी भनेको अरू भनेको हामी जनताको हितमा काम गरिरहेछौँ, हामी डेलिभरी दिइरहेछौँ, त्यति भएपछि हामीलाई पुग्छ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you sir, thank you.
र दोस्रो स्थापना दिवसको अवसरमा तमाम देशवासीलाई भनौँ अथवा देशलाई, जनतालाई, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ माननीय?
तपाईँहरू मार्फत, पत्रकार साथीहरू मार्फत, विशेष गरी हामीलाई अलिक बढी माया गरिदिने साथीहरू मार्फत हामीलाई देशैभरिबाट अत्यन्त धेरै माया गर्ने, मायाले गाली गरिदिने, मायाले हौसला दिने सबैजनालाई हाम्रो तर्फबाट यहाँसम्म आइएको छ। छोटो समयमा निकै धेरै उपलब्धि गर्ने ठाउँमा हामी छौँ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद र यो मायाको निरन्तर रहोस्, सबै खाले माया निरन्तर रहोस्।
जस्तो अहिले माननीयज्यू, अहिले राजदूतको विषय उठेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तेस्रो दलले प्रधानमन्त्रीकै नेतृत्व गर्नु हुन्छ भने मिलिरहेको छ भने त गठबन्धनको सरकार छ, कोलिसन गभर्मेन्ट छ। अब अमेरिका कि त भारतको राजदूत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन चाहिँ हामीले चाहिँ प्राप्त नगर्ने भन्ने खालको कुराहरू भयो भन्ने चाहिँ समाचारमा आइरहेको छ। अब यो दोस्रो स्थापना दिवस सकिँदै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिका, भारत जस्ता देशको चाहिँ राजदूत चाहिँ कोल्टामा हाल्न खोज्यो।
स्वाभाविक रूपमा नेपालको परिस्थितिमा महत्त्वपूर्ण हाम्रो छिमेकीहरू, मित्र राष्ट्रहरूमध्येको ठाउँहरूमा आफ्ना राजदूतहरू जाँदाखेरि हामीले अझै नेपालको लागि अझै राम्रो काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यो अर्थमा हामीसँग महत्त्वपूर्ण सम्बन्ध भएका देशहरूमा हामीले यदि राजदूत नियुक्त गर्न पाउने अवसर पायौँ भने हामीले एउटा उदाहरण पनि दिन सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नियुक्त गरेर पठाएका राजदूतहरू कस्ता हुँदो रहेछन्, क्षमतावान हुँदो रहेछन् कि खालि आफ्नै आसेपासेलाई हामी दूत बनाएर पठाउँदो रहेछौँ। हामीले एकदम चुनावको अगाडिदेखि बाचा गरेको कुरालाई टेस्ट गर्ने एउटा मौका दिनुहोस् न त भनेर माग्नु त न्यायोचितै हो नि।
जस्तो तपाईँ त पार्टीको परराष्ट्र विभाग पनि हेर्नुहुन्छ, प्रमुख पनि हुनुहुन्छ, तपाईँहरूको चाहिँ के हो नीति, के हो, पाउनुभयो भने कस्तो व्यक्ति पठाउनुहुन्छ, क्राइटेरिया के छ, माग खुलेरै भनिदिनुहोस् जनताहरूलाई, तपाईँहरूले मागेको कुन देशका लागि हो?
अहिले हामी त्यो ठ्याक्कै देशको नेगोसिएसनमा चाहिँ हाम्रो दलका नेताहरू पुगिसक्नु भएको छैन। मोटामोटी भएका ठाउँहरूमा कसरी कुन दलले कति पाउने भन्ने मोटामोटी अघिल्लो पटक मन्त्रीमण्डल गठन गर्दाको सङ्ख्याको हिसाबले जाने भन्ने एउटा मोटामोटी सहमति भएको छ। देशैको टुङ्गो चाहिँ लागिसकेको छैन अहिलेसम्म।
त्यो राजदूत बन्ने क्राइटेरिया चाहिँ के छ त राष्ट्रिय स्वतन्त्र?
हामी त्यसमा केही प्रारम्भिक कामहरू गरिरहेको छौँ। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय यो राजदूत भनिसकेपछि कूटनीति, अन्तर्राष्ट्रिय राजनीति, जियोपोलिटिक्स अथवा भू राजनीति, अर्थशास्त्र, ट्रेडसँग सम्बन्धित कुरामा ज्ञान भएको र त्यो क्षेत्रमा केही न केही विज्ञता हासिल गरेको मानिसहरू हाम्रो प्रेफरेन्समा हुन्छ। तर हामी त्यो गर्दै गर्दाखेरि पनि कुनै ढङ्गले एउटा व्यक्तिको गोजीबाट टिपेर होइन कि हामी सामूहिक छलफलबाट मात्रै नियुक्तिको प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो माननीयज्यू, तपाईँहरूको राजनीतिक संसदीय यात्रा हेर्ने हो भने कोही सांसदहरू बोलेरै थाक्नुहुन्न, कोही बोल्नै खोज्नुहुन्न, होइन, यो खालको मिश्रित छ। तपाईँ एकदमै गमेर मात्रै बोल्न खोज्नुहुन्छ, यो के फरक हुँदो रहेछ? अलिकति चाहिँ उत्सुकतामा आएर एकदमै छिटो बोल्दा अथवा मिडियामा आफ्ना अभिव्यक्तिहरू दिइहाल्दा र चुप्प लागेर बस्दा, एकदम रिजर्भ हुन खोज्दा अथवा एकदम गमेर मात्रै बोल्दा, त्यो अनुभव के देखायो 18 महिनाको संसदको यात्रा र 2 वर्षको राजनीतिक यात्राले?
त्यो राजनीतिक मात्रै होइन, त्यो त व्यक्तिगत चरित्र हो जस्तो लाग्छ। किनभने अब हरेक मान्छे, अब हामी सब भन्छौँ नि, कोही मान्छे एकदम एक्स्ट्रोभर्ट हुन्छ भन्छौँ, कोही मान्छे एकदम इन्ट्रोभर्ट हुन्छ भन्छौँ, कोही एकदमै साई हुन्छ, कसैलाई अब मिडिया फेस गर्न अलिक गाह्रो हुन्छ, बानी परिसकेको छैन, हामी फेरि सिक्ने क्रममा छौँ।
कोही साई पनि हुन्छ।
त्यसले गर्दाखेरि त्यो त अलिकति व्यक्तिगत बानी, त्यो कन्फिडेन्सको कुरा, कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ बढी प्रतिबिम्बित भएको होला।
जस्तो अन्त्यमा, जस्तो पछिल्लो समय तपाईँहरूका मन्त्रीहरूले देखाएको भूमिका पछि रास्वपामा अलिकति केही निराशा बढ्दै गएको जस्तो देखिन्छ जनमानसमा पनि, त्यसलाई कसरी हेर्नु भएको छ? किन रास्वपाले आफूले सोचे अनुकूलको डेलिभरी दिन नसकेको हो कि तपाईँहरू विपक्षमा हुँदाखेरि अलिक बढी भावनात्मक भएको हो?
मलाई लाग्छ यो खास हामीले नै सरकार चलाएको, हामीले नै प्रधानमन्त्री, हाम्रै 21वटा मन्त्री रास्वपाकै हो भन्ने अपेक्षाबाट हेरिने गर्दाखेरिको प्रश्नहरू हुन्। मैले पटक पटक हाम्रो पत्रकार साथीहरूलाई के सम्झाउने गरेको छु भने हामी त जम्मा 4वटा मन्त्रालयमा छौँ। आजको दिनमा एउटा सामान्य अलिकति राजनीतिमा चासो लाग्ने सामान्य मान्छेलाई मन्त्री सम्झिनु भन्यो भने कुन कुन मन्त्रीको नाम आउँछ त? त्यही 4वटा मन्त्रीको नाम आउँछ। मन्त्री अर्का 17-18 जना मन्त्रीको नाम किन आइरहेको छैन? किनभने हामीले केही राम्रो गरिरहेका छौँ, जनताको पक्षमा हामीले केही न केही गर्ने प्रयासहरू गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यो अर्थमा जुन किसिमको यो नकारात्मक भाष्य निर्माण हुँदैछ त्यसमा चाहिँ म खासै सहमति छैन।
हस्, धेरै धेरै धन्यवाद माननीय।
हस्, धन्यवाद।